अनि त्यस्तै हुँदै जाँदाखेरि अब अहिलेको दिनहरूमा चाहिँ म कुल हुँ, मलाई यस्तो चाहिन्छ, मैले यसरी गर्नुपर्छ, यसरी गर्नुपर्यो भनेर अब कम्पदेरै भन्ने कुरा भयो। र वास्तवमा भनेको गर्नु पनि पर्ने नै रहेछ।
अहिले आएर बुझ्दा।
अहिले आएर बुझ्दा कुलपितृ मान्नै पर्ने, जो कोही होस्, म मात्रै नभएर जो कोहीले पनि।
हजुर हजुर।
मलाई चाहिँ अब धेरै नै नराम्रो भयो क्या, अब जहीँ खाइदिने, जहीँ हिँड्ने बोल्ने, अब केयर नगर्ने हुँदाखेरि धेरै नराम्रा कुराहरू पनि भयो। मलाई चाहिँ धेरै नराम्रो अप्ठ्यारो अप्ठ्यारो स्थितिहरू पनि आए। अब गर्दै गरेका कुराहरू पनि कति सकिए, राम्रो गर्छु भन्दा पनि नहुने होइन, हरेक कुराहरू भए क्या तिनीहरू।
हजुर।
अनि मैले बुझेअनुसार अब जिउमै आएर नभनिदिएको भए त सायद म के हुन्थ्यो होला होइन।
थाहा हुँदैन थियो होला।
तर अब अहिले आएर त अब नहुने रहेछ भन्ने कुराहरू आफै पनि भन्यो र प्लस गुरुले पनि भन्नुभयो, मान्नुपर्छ गर्नुपर्छ भन्दाखेरि मलाई पनि लाग्छ अब चाहिँ म गर्ने उसमा छु।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जय होस टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजन मार्फत विभिन्न ठाउँमा भएका धार्मिक र सामाजिक कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो केही समयदेखि हामीले यहाँहरूलाई जय होस टेलिभिजनसँग जोडिनुभएका विभिन्न व्यक्तित्वहरूको बारेमा र उहाँले यस जय होस टेलिभिजनमा आएर लिनुभएको उपचार पद्धतिहरूको बारेमा कुराकानी गरिरहेका छौँ। आज पनि हामी यस्तै व्यक्तित्वसँग जोडिएर कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ दीपक गजमेर। उहाँ धरानमा जन्मिनु भएको र हाल सातो बाटोमा बसोबास गर्दै आउनुभएको छ। उहाँ पनि आफ्ना विभिन्न समस्याहरू लिएर यस जय होस टेलिभिजनमा आउनुभएको थियो र जय होस टेलिभिजनमा आएपछि उहाँका विभिन्न काँप्ने छोप्ने समस्याहरू समाधान भएको छ। आखिर यहाँ के का लागि आउनुभयो, कसरी उपचार पद्धति सुरु गर्नुभयो भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, जय होस्।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँ धरानमा जन्मिनुभयो र अहिले पछिल्लो समय चाहिँ सातो बाटो बस्दै आउनु भएको छ।
हजुर, सातो बाटो बस्दै आएको।
तपाईँलाई चाहिँ यो काँप्ने छोप्ने समस्याहरू चाहिँ कसरी सुरु भयो? धरानदेखि नै सुरु भयो कि अथवा अहिले पछिल्लो समय मात्रै सुरु भयो कि के थियो?
यो पछिल्लो समयबाटै भन्नुपर्छ होला। अब सुरुवात अगाडिदेखि नै भएको रहेछ, मलाई थाहा भएको चाहिँ अब यो पछिल्लो समयदेखि नै सुरुवात भएको।
तपाईँलाई आफूलाई चाहिँ मलाई चाहिँ काँप्ने छोप्ने आयो, मलाई यस्तो समस्या देखा पर्यो भनेर आफूले अनुभव गर्नुभएको चाहिँ कति वर्ष भयो?
मैले लगभग 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर, 3 वर्ष भयो।
ए हजुर। अनि 3 वर्षदेखि कहाँ कहाँ उपचार गराउनु भयो? अनि त्यहाँ उपचार गराउनु जाँदाखेरिमा त काहीँ न काहीँ त पक्कै जानुभयो होला, अब यस्तो समस्या देखियो भनेर।
हजुर, यस गयौँ, एक दुई ठाउँ गयौँ भनौँ न।
हजुर
अब समस्या देखियो, अब कतिपय ठाउँमा त अब के हो भन्ने कुराहरू पनि थाहा थिएन, काम्ने मात्रै, जिउ शरीर काम्ने, अनि अब त्यो के हो कसो हो भन्ने त्यतिकै अब वास्ता पनि गरिएन केही समय चाहिँ।
हजुर हजुर हजुर।
अब पछि पछि हुँदै गएपछि चाहिँ अब जहीँ तहीँ नै हुन थाल्यो, जस्तो जहाँ पनि आउन थाल्यो।
ए भनेको जहाँ पनि आउन थाल्यो।
अब गाडीमै हिँड्दा पनि अब बाटोमै पनि काम्ने, अनि अब मठ मन्दिर गयो, पूजापाठतिर कतै गयो भने त्यहाँ पनि काम्ने।
हजुर
अनि जस्तो अब यो धामी झाँक्रीहरू जस्तो हुन्छ, तिनीहरू बसिराखेको ठाउँ त्यस्तोमा गयो भने नि कम्प दिइहाल्ने कि।
हजुर हजुर हजुर। दिइहाल्यो। हजुर।
तर मलाई वाक्य चाहिँ दिएको थिएन, के हो म भन्ने कुराहरू चाहिँ भनेको थिएन।
ए हजुर। त्यतिखेर तपाईँलाई चाहिँ जस्तै जहाँ पनि काँप्ने छोप्ने आइदिँदाखेरि कस्तो समस्या हुन्थ्यो? मान्छेले कस्तो दृष्टिकोणले हेर्थे? त्यो काँप्ने छोप्ने आउँदा देउता चढेको भन्ने त प्रायः कमैले सोध्छन् नि त।
हजुर, कमैले सोध्छन्। अब मलाई चाहिँ त्यति बेला अब जिउ शरीर मात्रै काम्ने, अब त्यो म यस्तो हो, म यो हो, यस्तो हो नभन्ने, मेरो यो खुल्दैन थियो।
हजुर
अनि खासै अब मान्छेहरूले अब कसैले त देउतै होला भन्थे होइन, कसैले त अब के हो अब यो त्यस्तै नै हुन्थ्यो, त्यस्तै हुन्थ्यो। अब कुनै ठाउँ गएर अगाडि हेर्दा बुझ्दाखेरि कसैले चाहिँ अब देउता नै हो छ भन्ने, कसैले चाहिँ होइन होला यो के हो राम्रो हेर्नै पर्छ भन्ने।
हजुर।
अनि त्यसो गर्दाखेरि गर्दा गर्दै पनि 2 वर्ष लगभग बित्यो।
ए हजुर, भनेको के भएको हो भन्ने थाहा नभइकनै 2 वर्ष बित्यो।
थाहा छैन, 2 वर्ष बित्यो।
अनि अब मन्दिर गयो, कतै गयो, शुभ कार्यहरू भएको ठाउँमा गयो भने चाहिँ अब कम्प दिइहाल्ने। र त्यति साह्रो मलाई कम्प दियो भने त बेहोसै बनाउने तरिकाले चाहिँ होइन, मलाई सट्ट कम्प दिने त्यस्तो हुने हुन्थ्यो।
होइन, हजुर।
अनि अब पछि पछि चाहिँ धेरै नै हुन थाल्यो, झन् दिनहरू बित्दै जान थालेपछि धेरै नै।
ए हजुर।
अब जुठो खाइदिनु भएन, कसै छोराछोरी बच्चाहरूको जुठो खायो भने पनि कम्प दिइहाल्ने।
ए हजुर।
अनि जस्तै अब परसरैको छोरी मान्छे भनौँ न, अब त्यो त्यस्तो मान्छेले चाहिँ अहिले पनि त्यस्तै हुन्छ हुन चाहिँ होइन, गाडीमै बसेर पनि म त्यस्तो मान्छेले मलाई छोइदियो भने त्यहीँ स्पोट कम्प दिइहाल्छ, अहिले पनि दिन्छ।
हजुर। ए हजुर हजुर। अहिले पनि? ए हजुर।
त्यो चाहिँ मैले एकदम जोगिनै पर्छ।
ए हजुर हजुर।
अनि र अहिले चाहिँ अब यहाँ गुरुकोमा आइकन चाहिँ धेरै नै कन्ट्रोल भएको छ भनौँ।
ए हजुर। भनेपछि गुरुकोमा नै तपाईँ गुरुसँगै जोडिनु भएको एक वर्ष भइसक्यो?
एक वर्ष भयो हजुर।
अनि त्यो बेलामा चाहिँ तपाईँले अन्त जाँदाखेरिमा अब के भएको कसो भएको आफूमा के आइरहेको भन्ने नै थाहा नहुँदाखेरिमा चाहिँ यहाँ गुरुकोमा आएर उपचार गराइरहँदाखेरिमा चाहिँ आफूलाई के भएको रहेछ, म भित्र के रहेछ भन्ने चाहिँ थाहा भयो?
हजुर। म भित्र के रहेछ भन्ने कुरा थाहा भयो भनौँ न। अब चाहिँ गुरुले नै भन्नुभयो, गुरुसँगै आएपछि चाहिँ मलाई चाहिँ 2-3 खालको आउँथ्यो क्या।
ए हजुर।
घरि एउटा देउता जब वाक्य फुट्यो, वाक्य फुटेर कम्प दिँदै 2-3 वर्ष बितेपछि वाक्य फुटेपछि चाहिँ अब म घरि दक्षिणकाली हुँ भन्ने, घरि म कुल हुँ भन्ने, घरि म अब झाँक्री हुँ भन्ने, 2-3 खालको आउने कि। अनि यहाँ गुरुकोमा आयो, एकैछिनमा कुल भन्ने, एकैछिनमा झाँक्री भन्ने, एकैछिनमा के भन्ने। अनि जब गुरुकोमा आइसकेपछि अब अहिले चाहिँ लाइनबद्ध साथले नै आएको छ, झाँक्री नै आउँछ भनेर गुरुले पनि प्रुभ गर्नुभएको छ र कुल पनि आउँछ। मलाई दुईवटा चिज चाहिँ अहिले सीमित छ।
ए झाँक्री र कुल आउँछ।
हजुर हजुर, त्यस्तै।
ए भनेको त्यो तपाईँको शरीरमा झाँक्री कुल आउँदाको अवस्थामा चाहिँ आफूलाई कतिको गाह्रो हुने, के हुने, के हुन्छ खासमा यो के अरे शरीरमा देउता चढ्दाखेरिमा चाहिँ के हुन्छ?
देउता नै चढ्दा चाहिँ खास गाह्रो हुँदैन, झाँक्री कुल आउँदा चाहिँ अब नराम्रा चिजहरू पनि आउँथ्यो क्या त्यसमा। अहिले मलाई त त्यति थाहा थिएन, अब गुरुकोमा आएपछि नै थाहा भयो नराम्रा चिजहरू पनि आउने क्या राम्रा सँगसँगै।
हजुर।
त्यो आउँदा चाहिँ एकदम अप्ठ्यारो हुने, हात खुट्टाहरू जिउहरू दुख्ने, उस्तै पऱ्यो लडाइदिने, काम्दा काम्दै पनि पछारिदिने, त्यस्तो हुने नराम्रो चिजहरू पनि आउँदा रहेछन्।
ए हजुर।
अनि अब नराम्रो चिज आउँदा चाहिँ नराम्रै हुन्छ। र अहिले जब गुरुकोमा आएर उपचार गर्न थालेपछि अब नराम्रो चिजहरू चाहिँ गुरुले हटाइदिएर हामीसँग अब राम्रो चिज मात्रै छ।
हजुर। मात्रै छ।
अनि जब मैले यति चाहिँ बुझेको छु कि जब नराम्रो चिज र राम्रो चिज हुँदो रहेछ, राम्रो चिज आउँदा केही पनि फरक परेन, नराम्रो चिज चाहिँ आयो भने हात खुट्टा कक्रा कुक्रुक हुने, झमझम गर्ने, बाउडिने त्यस्तो हुन्छ।
ए हजुर। भनौँ न सामान्यतया तपाईँ र म गफ गरिरहेछौँ, कुराकानी गरिरहेछौँ होइन, तपाईँलाई त अब मेरो शरीरमा चाहिँ के छ अथवा कस्तो छ भनेर थाहा हुन्छ?
हजुर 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 हजुर। मलाई थाहा अहिले नै चाहिँ हुँदैन,
ए हजुर अँ।
जब मैले बोलाउनु पर्छ, मैले बोलाएर हेर्दा चाहिँ अब देउतै आएर बोल्ने हो, उहाँले नै भनिदिनुहुन्छ के हो भन्ने कुराहरू।
ए अँ। ए ए तर सामान्य मैले किन हजुरलाई यसरी सोधेँ भने सामान्यतया मान्छेमा धामी झाँक्री भन्छ नि त्यसले त जहाँ पनि हेरिदिन्छ होला, मान्छे देख्ने बित्तिकै थाहा हुन्छ होला भन्ने सोच हुन्छ नि त।
तपाईँको त्यो हुन्छ होला होइन। मलाई भएकोमा चाहिँ अब मलाई चाहिँ अब सट्टै हेरेरै चाहिँ म थाहा पाउँदिनँ।
ए हजुर।
हेल्ली भन्नुपर्दा जब मैले अब तपाईँको जिउ शरीरमा के छ मेरो गुरु, ल तपाईँ आएर मलाई हेरिदिनु, उहाँलाई के छ उहाँको हेर्नु पऱ्यो भने चाहिँ मलाई गुरुडुड्ड कम्प दिएर आफै आएर भन्नुहुन्छ तपाईँको के छ एबिसिडी सबै भनिदिनुहुन्छ।
ए हजुर। ए भनेको यत्तिकै हेरेर थाहा हुने कुरा होइन होइन, तर तपाईँले चाहिँ
मेरोमा चाहिँ त्यो होइन, किनकि म अझै परिपक्व भएको छुइनँ कि सिक्दैछु कि।
ए हजुर सिक्दै हुनुहुन्छ कि? हजुर हजुर।
अब गुरुकोमा अब गुरुले भन्नुभएको छ लगभग दियो बाती लिन 3 वर्ष टाइम लाग्छ, नराम्रा चिजहरू हटाउनुपर्छ अब भन्नुभएको छ। त्यस्तैमा छु कि म, र म देख्न चाहिँ देख्छु,
ए हजुर। ए हजुर हजुर।
म देख्न चाहिँ देख्छु भन्नाले उहाँलाई बोलाएर हेर्न सक्छु र म आफै चाहिँ भन्न सक्दिनँ।
ए भनेको तपाईँ आफै जस्तै तपाईँ र म ए तपाईँ र
जस्तो अहिले चाहिँ म जस्तो तपाईँ त्यस्तै हो म। जब मलाई जब देउता आए बोलाइसकेपछि म फेरि फरक हुन्छ तपाईँ र मलाई।
जस्तै हामीले सामान्यतया मान्छेले के सोच्नु पर्यो भने तपाईँ एउटा धामी झाँक्री हुनुहुन्छ, कुलको देउता हुनुहुन्छ भने पनि तपाईँ र ममा केही अन्तर छैन, सामान्य हामी उस्तै हो। तर तपाईँलाई चाहिँ भगवान्ले आदेश दिएर ल यसको बारेमा हेर्दे भन्यो भने मात्रै तपाईँको शरीरमा शक्ति आउने हो।
उस्तै शक्ति आएर उहाँ आफै आएर भनिदिनुहुन्छ।
ए हजुर। त्यो चाहिँ ल अर्को कुरा, सामान्यतया मान्छेहरूले मान्छेमा चाहिँ ल देउता नै चढेको हो भनेर चाहिँ विश्वास चाहिँ कसरी गर्ने?
त्यो चाहिँ देउता नै चढेको हो भने
किनभने अहिले त धेरै मान्छेहरू छन् नि त यस्ता।
त्यही त, देउता आउँदाको छुट्टै हुन्छ, नराम्रा चिजहरू आउँदाको छुट्टै हुन्छ कि।
हजुर। ए हजुर हजुर।
नराम्रो चिज आउँदाको चाहिँ छुट्टै हो। देउताको सिग्नलै हेराइ नै छुट्टै हुन्छ, नराम्रो चिजको छुट्टै हुन्छ। नराम्रो चिजले आएर जे पनि बोलिदिने, जे पनि भनिदिने, सत्य नबोल्ने, तर देवी देवताले सत्य बोल्छ, सही बोल्छ, उसले भनेको कुरा पुग्छ।
ए हजुर। ए तपाईँ गुरुसँग जोडिँदाखेरिमा चाहिँ पहिला कुन हिसाबले जोडिनु भएको थियो?
म चाहिँ गुरुको युट्युबबाट हो।
युट्युबबाट आउनु भएको?
हजुर, मलाई पनि खोजिराख्ने, अब जब एकजना गुरु नै हुनुहुन्थ्यो उहाँसँग गइसकेपछि अब देवताले जे जे भन्छन् त्यही त्यही नै गर्नुपर्छ भन्ने कुराहरू गरिदिनु भयो गुरुले होइन।
ए
अब त्यसरी भनेपछि अब होला भन्ने भयो। अब देउताको मागहरू चाहिँ मेरो छुट्टै खालको माग छ।
ए
अब हामीले त बुवा मेरो हुनुहुन्न, अब कुल पूजाहरू पनि हामीले गरेका छैन। अब मलाई कम्प दिएर आएर भन्ने कुरामा चाहिँ अब मलाई सेतो बोका चाहिन्छ, घन्टी चमर चाहिन्छ, मन्दिर बनाएर बलि दिनुपर्छ भन्ने कुरा भयो भन्ने हुन्छ देउताले भनौँ न।
ए गर्नुभएको छ हजुर। हजुर।
मैले मान्ने त देउता नै हो, कम्प दिएर आएर।
हो हो।
अनि अब त्यसो गर्दाखेरि बा भोलि म के कुनै ग्यारेन्टी त छैन, मलाई केही भइदियो भने होइन, मलाई केही भइदिएला, हरेक कुराहरू होला, मलाई त गुरु त चाहियो।
छैन, राम्रो हुन्छ भन्ने त छैन।
अनि यसरी युट्युबमा हेर्दा हरिबोरा गुरु अब देखेपछि यहाँ आइयो। यहाँ आउने साथै अब यहाँ सुकेधारामा त्यहाँ भेट हुने साथै मलाई कम्प दियो, गुरुलाई देख्ने साथै कम्प दियो।
ए हजुर। ए
अनि देख्ने साथै कम्प चाहिँ गुरुले सोध्नुभयो के हो तिमी, को हो भन्दाखेरि म यस्तो यस्तो हो भने ल ठिक छ। अब गुरुले अब आफ्नो सिस्टम अनुसार उपचार विधिहरू गरिदिनु भयो, म धाइराखेँ, आउँदैछु।
हजुर।
अनि जब गुरुले त्यति गरिदिइसकेपछि चाहिँ जहीँ तहीँ काम्ने, मैले अघि भनिहालेँ त्यस्तो भएको बेला चाहिँ अब छोइदियो भने मलाई आउँछ, अप्ठ्यारो हुन्छ, नभए अहिले त्यस्तो मन्दिर जाँदा पनि मलाई छैन, धेरै राम्रो
हजुर। त्यस पहिला जस्तो त्यो तपाईँहरूले गुरुमा आउनुभन्दा अगाडि जस्तो समस्याहरू चाहिँ अहिले छैन।
छैन। यहीँ गुरुसँगै आउँदा पनि सुरु सुरुमा त गुरुलाई दिएको कि कार्यक्रम हुँदा कम्प दिइहाल्ने क्या, आरती भजनहरू त्यस्तो बज्यो कि मलाई कम्प दिइहाल्थ्यो।
ए हजुर।
तर अहिले चाहिँ छैन, त्यस्तो हुँदैन, एकदम कन्ट्रोल।
छैन त्यस्तो। ए बोलायो भने आउँछ तर नबोलाइकन आउँदैन।
बोलायो भने आउँछ, कि गुरुले बोलाउनु पऱ्यो कि मैले बोलाउनु पऱ्यो।
ए हजुर।
मैले बोलायो भने आउने हो, गुरुले बोलाउनु हो भने त अब आउने कुरा भइ नै हाल्यो। त्यसरी छ।
त्यसो भए तपाईँले अन्त कतै घर छेउछाउतिरको मान्छेहरू अथवा कोहीलाई चाहिँ समस्या पऱ्यो भने त्यस्तो झारफुक गरिदिने हेरिदिने चाहिँ गर्नुभएको छ कि छैन?
मैले गर्दैछु अहिले। पहिला त मेरो सुरुमा परिवारबाटै हो, म गुरुले हामीलाई मन्त्रहरू पनि दिनुभएको छ।
हजुर हजुर।
मैले टेस्टकै लागि भए पनि बाहिरको मान्छे त मैले गरेको छैन अहिलेसम्म होइन।
घर परिवारकोलाई?
मेरो घर माइग्रेन भन्ने टाउको दुख्ने माइग्रेन भन्ने पिनास, यसको मन्त्र र विधि गर्नुभएको थियो।
हजुर।
मेरो श्रीमती चाहिँ एकदम पीडित, सिलगढी लगेर कता कता लगेर कति गरेँ ठिक नभएको।
ए हजुर।
यो हो माता पिता सँगको संवाद कार्यक्रम।
हजुर।
जुन गुरुको विधिबाट मैले गर्दै अहिले दुख्दैन टाउको, अनि मलाई विश्वास लाग्छ
ए ए भनेको जे होस् गुरुले दिनुभएको मन्त्रहरू सही रहेछ भन्ने लाग्छ अहिले।
सही रहेछ। अब म खुलेर भन्न सक्छु, अरूलाई उपचार गर्न पनि सक्छु, किनकि प्रुफ भयो नि त मलाई पनि।
हजुर।
गुरुको त यो त होइन प्रुफै हो, र पनि मैले गरेर हेरेकोमा त झन् प्रुफ भयो नि त।
होइन तपाईँलाई दिनुभएको शिक्षा त्यो के अरे ज्ञान चाहिँ आफूले कतिको लिन सकेको रहेछु भन्ने पनि त अर्को उदाहरण हो नि।
सही हो हो भन्ने कुरा हो। मैले गुरुले दिएको गरेर हेरेँ, ठिक भएको छ,
अनि कस्तो लाग्छ त जस्तै तपाईँ यो जय होस टेलिभिजनमा सँग जोडिएर गुरुसँग मिलेर काम गरिरहँदा आफ्ना सबै समस्याहरू समाधान हुँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ, खुसी पनि लाग्छ। र अर्को कुराहरू अब यी पिनासदेखि लिएर हरेक धेरै कुराहरूको यो दिनुभएको छ हामीलाई होइन, गुरुले गर्दैछु, राम्रो भइरहेछ, खुसी लाग्छ।
हजुर।
अब हरेक कुराहरू काम्ने छोप्ने डर, अब देउतै आए भन्दैमा पनि हरेक कुराहरूमा मलाई डर लाग्थ्यो कि, डर लाग्ने, अब के होला कसो होला, कुनै यो हाम्रो उसमा प्रुफ त छैन नि त।
छैन, हजुर।
हजुरहरूसँग म अहिले बोलिरहेको छु, तपाईँ जस्तै हो, तर भित्र मलाई कम्प दिएर आउँछ, मुटु कमाएर आउँछ भन्छ नि, एउटा मैले भन्दा मात्रै हो, नभए देखिने त केही छैन।
देखिँदैन, छैन।
तर दैविक शक्ति पावर एकदमै हुन्छ। सुरु सुरुमा म पनि त्यति विश्वास गर्दिनँ थिएँ, किनभने मेरो पनि छोरी छ 18-19 वर्षको। यो प्राकृतिक नै हो नि त, यो परसर्ने यो हुने, अब सँगै खाने एकै थालमा खाने छोराछोरी, तर त्यो चाहिँ हामीमा भए मलाई मिलेन, किनभने एउटा रहेछ होइन, अनि त्यो चाहिँ गर्नु मिलेन। अनि जुठोहरू चाहिँ म खाँदिनँ,
ए हजुर।
किनभने त्यस्तो कुनै यो थिएन, यथार्थ यो थिएन, शक्ति पावरहरू यो थिएन भने त खाँदा गर्दा मिल्थ्यो होला नि त, सबैलाई मिलेको छ होइन। अनि यस्तो रहेछ, खुसी लाग्छ, हो हुँदो रहेछ भन्ने लाग्छ।
अनि अर्को कुरा कुलको कुरा गर्नुभयो नि तपाईँले, त्यो चाहिँ के छ, कुल मान्ने गर्नुभएको छ कि के गर्दै हुनुहुन्छ?
हजुर, कुल मान्ने हामीले अहिले गरेका छैन, किनभने म हाम्रो घर चाहिँ भोजपुर हो, अहिले धरानमा आएको लगभग 12, 15, 18-20 वर्ष भयो होइन।
ए हजुर। ए हजुर।
मेरो बुवा खसेको पनि 14-15 वर्ष भयो। म त अब बाहिर बाहिर यतै हिँड्ने होइन, हुन त यतै पनि कुल पूजाहरू हुन्छ, गरिराख्नु भएको छ।
ए हजुर। हजुर हजुर।
अहिले हामीलाई पनि आयो र न यो त्यति हामीले कुल मैले चाहिँ मानेन, बुवा हुँदाखेरि गर्नुहुन्थ्यो होला होइन, गर्नुहुन्थ्यो, मैले गरिनँ।
तपाईँले चाहिँ गर्ने गर्नुभएको छैन। ए हजुर।
अब वास्तवमा भन्यो भने काठमाडौँमा हाम्रो घर छैन, भाडामा बस्छौँ है। अनि भाडामा बस्दाखेरि अर्का घरमा बसेर अब यो गर्ने भन्दा पनि विधि नै थाहा छैन हामीलाई, कुल भन्ने के हो भन्ने कुरा त थाहा नै त छैन।
हजुर, हो, हजुर।
अनि त्यस्तै हुँदै जाँदाखेरि अब अहिलेको दिनहरूमा चाहिँ म कुल हुँ, मलाई यस्तो चाहिन्छ, मैले यसरी गर्नुपर्छ, यसरी गर्नुपऱ्यो भनेर अब कम्प दिएरै भन्ने कुरा भयो। र वास्तवमा भनेको गर्नु पनि पर्ने नै रहेछ।
अहिले आएर बुझ्दा।
अहिले आएर बुझ्दा कुलपितृ मान्नै पर्ने, जो कोही होस्, म मात्रै नभएर जो कोहीले पनि।
हजुर हजुर।
मलाई चाहिँ अब धेरै नै नराम्रो भयो क्या, अब जहीँ खाइदिने, जहीँ हिँड्ने बोल्ने, अब केयर नगर्ने हुँदाखेरि धेरै नराम्रा कुराहरू पनि भयो। मलाई चाहिँ धेरै नराम्रो अप्ठ्यारो अप्ठ्यारो स्थितिहरू पनि आए। अब गर्दै गरेका कुराहरू पनि कति सकिए, राम्रो गर्छु भन्दा नि नहुने होइन, हरेक कुराहरू भयो क्या तिनीहरू।
हजुर।
अनि मैले बुझेअनुसार अब जिउमै आएर नभनिदिएको भए त सायद म के हुन्थ्यो होला होइन।
थाहा हुँदैन थियो होला।
तर अब अहिले आएर त अब नहुने रहेछ भन्ने कुराहरू आफै पनि भन्यो र प्लस गुरुले पनि भन्नुभयो, मान्नुपर्छ गर्नुपर्छ भन्दाखेरि मलाई पनि लाग्छ अब चाहिँ म गर्ने उसमा छु, गुरुको उसबाटै अब कुलपूजा पनि गर्ने तयारीमा छु।
ए हजुर।
तर अब हामी उत्रिन चाहिँ अब 2 वर्षदेखि 3 वर्ष लाग्छ भन्नुभएको छ।
ए हजुर।
डाइरेक्ट छिटो गरेर अब फेरि नराम्रो पनि हुनसक्छ, त्यसका विधिहरू पुरा गरेर अनि टाइम कति लाग्छ त्यस पछाडि मात्रै अनि पूजा सुरु हुन्छ, गर्छु म पूजाहरू। अब त्यो घरमा बाती बाल्नेदेखि लिएर गुरुले अब सिकाएअनुसार गर्दैछु। अहिले राम्रो पनि हुन थालेको छ, पहिले जस्तो छैन।
ए हजुर। छैन। ए
आफ्नो जिउ परिवारमा पनि त्यस्तो जताभावी काम नै त्यो पनि छैन र व्यवहारहरू पनि मिल्दै आएको छ अहिले हाम्रो
हजुर। भनेको सबै समस्याहरू समाधान हुँदैछन् क्रमिक रूपमा।
हुँदैछन् र गर्नु पर्ने रहेछ, कुलपितृ मान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एकदम मलाई चाहिँ भित्रैदेखि भयो। नभएर नि मैले मान्दिनँ गर्दिनँ भन्नै मिल्दैन, मलाई त असर गरि नै हाल्छ।
हजुर हजुर हजुर।
अनि त्यस्तो छ,
त्यस गुरुसँग जोडिएकोमा चाहिँ यहाँहरूलाई निकै खुसी हुनुहुन्छ।
धेरै खुसी छ। गुरुलाई त भगवानै मान्नुपर्छ कि जब म उहाँलाई नभेटेको भए अब कतिपय मान्छेहरूले अरू गुरुहरूले यस्तै काम यस्तै गर्नको लागि नि धेरै पैसा खर्च गर्नुपर्छ डाइरेक्ट भन्छन् कि डिमान्ड गर्छ, मलाई यति पैसा चाहिन्छ यसरी गर्नुपर्छ भन्छन्।
ए हजुर।
तर हाम्रो है यहाँ त पैसाको कुरा हुँदैन, पैसा छैन भने त गुरुले आफै दिएर गर्नुहुन्छ।
यहाँ चाहिँ कति पैसा खर्च गर्नु? ए हजुर।
यो टाढाबाट आउनेहरूले अब यहाँ खाने बस्ने, अब म पनि अब एक वर्ष यहाँ गुरुसँग बिताएर नै थाहा भएको कुरा हो। मैले आएर बुझेअनुसार यहाँ गुरुले पैसा चाहिन्छ यति पैसा दे यस्तो भनेर मैले सुनेको छैन।
हजुर, भन्नुभएको छैन।
त्यस्तो गुरु
जस तपाईँ गुरुसँग जोडिएर निकै खुसी हुनुहुन्छ र गुरु जोडिँदै गर्दाखेरिमा चाहिँ आफूभित्र भएका समस्याहरू पनि सम्पूर्ण निवारण भएर अझै गुरुसँग ज्ञान लिँदै हुनुहुन्छ।
हो, ज्ञान लिन चाहिँ धेरै खुसी छु। अब गुरुले त्यही नै हो, गुरुसँग जोडिनुभन्दा अगाडि धेरै नै दुःखहरू थियो, धेरै कष्टहरू थियो, सोचेको कुरा हुँदैन थियो। अब केही नहुने, केही नै नहुने। अनि पछि सोधेँ गुरु किन यसरी भन्दा कारण भनेको यो यो छ, यसरी छ, नराम्रो चिजहरू छ तिमीमा, बिस्तारो हट्दै गएपछि राम्रो हुन्छ भन्नुभयो। म यति साह्रो मोटो पनि थिइनँ,
ए हजुर।
यस्तै थियो, एकदम कस्तो भइसकेको थिएँ। अहिले एकदम आनन्द भएको छ, राम्रो छ, शरीरमा ठिक छ, निन्द्रा लाग्छ, खुसी लाग्छ। अनि घरिघरि त देवी देउता नै होइन होला कि जस्तो पनि लाग्थ्यो कि।
ए हजुर।
अनि अब गुरुसँग आउँदै जाँदै गर्दाखेरि नराम्रो चिजहरू ती विधिले पूजा गरेर हटाइदिँदै गएपछि अहिले राम्रो हुँदै जाँदा आनन्द लाग्छ, हो रहेछ, यस्तो रहेछ भन्ने लाग्छ।
हुन्छ, समय दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी भोलि फेरि यस्तै जय होस टेलिभिजनसँग जोडिएर आफ्ना विभिन्न समस्याहरूको समाधान पाउनुभएका फरक व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला जय होस टेलिभिजन। हवस् त, नमस्कार।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।